त्यहाँ भूकम्प आउला, भेलबाडी बग्न सक्छ, त्यहाँ चाहिँ सुरक्षित वासस्थानको एउटा व्यवस्था गर्ने मेरो विशेष एजेन्डा रहनेछ। अहिले जुन एमसीसी को विषयमा नि जसरी हाम्रो विप्लव साथी बोल्न छोड्नुभयो नि, कति खर्बौं पाएर बोल्न छोडे, त्यस्तै गरेर साथीहरू बोल्न छोडे। र सरोज एबेङले 6 करोड खाएकै हो भने, खायो भने 6 करोड अविश्वासको प्रस्तावै छ भने लगाउन जाउँ न तपाईँ हामी जम्मै पार्टी मिलेर। खै।
हामीसँग अनलाइन सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् नयाँ नयाँ।
आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको ताप्लेजुङ जिल्ला फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 4 अब आउँदो स्थानीय तहको आसन्न निर्वाचनमा वार्ड अध्यक्षको दावेदार गरेर पार्टी कार्यालयमा पार्टी सचिव पेली मावाङ आज ताप्लेजुङ जिल्लाको पार्टी कार्यालयमा अनलाइनमा चाहिँ उहाँको आसन्न निर्वाचनमा उम्मेदवार भइसकेपछि त्यस ठाउँलाई के बनाउनुहुन्छ, जनताको खासै के सेवा सुविधा दिनु सक्छ, त्यस पक्षमा चाहिँ उहाँले अनलाइनमा म सोध्न चाहन्छु। पेली मावाङजी, हाम्रो अनलाइनमा चाहिँ स्वागत छ।
धन्यवाद, सेवारो, जय सङ्घीय।
तपाईँ धेरै पछि हराएर फेरि पनि ताप्लेजुङ जिल्लामा विशेष गरी आफ्नै जन्मगाउँमा चाहिँ जनताको हितको लागि चाहिँ उम्मेदवार लड्छु भन्ने दाबदार गरेर आउनुभएको छ। जनताले चाहिँ के तपाईँले विश्वास दिनु चाहनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। धेरै पछाडि हराउनु भयो भन्नुभयो, यो अलिकति हास्यास्पद कुराहरू जस्तो पनि लाग्यो। म नेपाली हो, नेपालको पनि म लिम्बुवानी क्षेत्रमा, म चाहिँ याक्थुङ लागे भन्छु, लिम्बुवानी क्षेत्रमा जन्म भएको कारणले लिम्बुवानको विशेष क्षेत्रमा म अहिले बसोबास गरिरहेकै छु। म झापामा बसेको थिएँ, अलिकति अस्वास्थ्यको कारणले पनि हो र विशेष आफ्नै प्राविधिक कारणले पनि म यहीँ थिएँ। म अहिले फक्ताङलुङ गाउँपालिकाको वडा नम्बर 4 साबिक ईखाबु यो क्षेत्रमा मैले उम्मेदवारी विशेष गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दाब सहितको खुकुरी चिन्हबाट मैले उम्मेदवारी दिनका मुख्य कारणहरू के के हुन्? म यो फक्ताङलुङ गाउँपालिकाको वडा नम्बर 4 लाई मात्रै केन्द्रित नगरेर फक्ताङलुङ गाउँपालिकालाई नै फक्ताङलुङ गाउँपालिकाको वडा नम्बर फक्ताङलुङ गाउँपालिकाहरू वडा नम्बर 7वटा वडाहरूमध्ये एउटा पालिका हो, जुन पालिकामा अहिलेसम्म भइरहेका गतिविधिहरूलाई म तपाईँहरूलाई सरसर्ती बुझाउन चाहन्छु। अहिलेका त्यहाँका प्रतिद्वन्द्वीहरू अब ठुला पार्टी भनिएका एमालेबाट सरोज एबेङ र दोस्रो पार्टी उहाँ नेपाली काङ्ग्रेस र तेस्रो पार्टी माओवादी भनेर आएका छन् र हामी चाहिँ अब जीर्ण पार्टी भनेर चिनिएका छौँ अरे। अब मैले वास्तवमै उम्मेदवारी घोषणा गर्नको मुख्य कारणहरू पनि छन्। ईखाबुमा त्यो जुन फक्ताङलुङ 4 मा कसरी मैले उम्मेदवारी दिएँ, जब हिजोका चुनाव पछाडिका गतिविधिहरू त तपाईँहरूले पनि त देख्नु भएको छ नि, कि मैले मात्रै त देखा होइन होला, सञ्चारकर्मीहरूले देखेका छन्, त्यहाँका चाहिँ राजनीतिकर्मीहरूले देखेका छन्। अब भएका चिजहरू के के छन् त्यहाँ? एउटा टाँक किन्दा, एउटा सियो किन्दा लागेका हामीले तिरेका करहरू, भ्रष्टाचार गरेका चिजहरू चाहिँ ल्याएर चाहिँ हामीलाई चाहिँ के गरेका छन् भने आँखामा छारो हानेका छन्। अब एउटा कुरा हाँसउठ्दो कुरा भनौँ या यो चाखलाग्दो एउटा विषय छ फक्ताङलुङ गाउँपालिकामा, जहाँ तपाईँको एक नम्बरमा कञ्चनजङ्घा कहाँ पर्छन् त? कञ्चनजङ्घा त प्रदेश नम्बर 1 को फक्ताङलुङ गाउँपालिकामै हो नि त।
एक वर्षमा त्यहाँ 1 खर्ब अर्ब पैसा उठ्छ, त्यो पैसा कहाँ गएको छ? एउटा पालिकामा, त्यो एउटा वडामा, एउटा पालिकामा के हुन्छ? एउटा पालिकामा तपाईँको लगभग एउटा पालिकाको एउटा वडामा 5 लाखदेखि लिएर 6 लाखसम्म बजेट विनियोजन हुन्छ। 1 खर्ब कहाँ गयो? त्यो पालिका अध्यक्षले सोध्न चाहन्छु म। सञ्चारकर्मी मित्रहरूसँग म अझै पनि भन्छु, पालिकाको विषयमा त्यहाँ हिजो काङ्ग्रेसले पनि नगर्या होइन। 43 सालदेखि पञ्चायतकालदेखि नै हाम्रो आदरणीय दाई मणिप्रसाद दाई पञ्चायत प्रधान पञ्च हुँदै गाविस अध्यक्षसम्म हुनुभयो। फेरि पछाडि हिजो अस्तिकै चुनावमा उहाँ लड्नुभयो होइन, पालिका अध्यक्षको विषयमा उहाँ सरोज हेमेङसँग अलिकति पराजित हुनुभयो। अब स्वयं उहाँहरूलाई पनि त थाहा हुनुपर्ने हो। अहिले सरोज हेमेङको 5 वर्ष काल पनि म हेर्न चाहन्छु। उहाँको अलिकति मलाई हाँस उठ्छ भने होइन, यो बोल्न पनि अलिक अप्ठ्यारो छ, तर यो फेरि बोलेन भन्दा मणिप्रसाद दाईको मात्रै कुरा गरौँ भन्ने कुरा तपाईँहरू गर्नुहुन्छ होला, तर मैले सरोज हेमेङको पनि अब अहिले 6 करोडको अविश्वासको प्रस्ताव आएको छ फक्ताङलुङ गाउँपालिकामा, त्यो 6 करोड कहाँ गयो? यसको विषयमा गम्भीर भएर अख्तियार छ नि, विराटनगरमा छ होइन, क्षेत्रीय प्रशासन अख्तियार लगाउन भन्दाखेरि खै कुन पार्टी बोल्यो? आखिरी त साथीहरूमा अहिले जुन एमसिसीको विषयमा नि जसरी हाम्रो विप्लव साथी बोल्न छोड्नुभयो नि, कति खर्बौँ पाएर बोल्न छोडे, त्यस्तै गरेर साथीहरू बोल्न छोडे। र सरोज हेमेङले 6 करोड खाएकै हो भने, खायो भने 6 करोड अविश्वासको प्रस्तावै छ भने लगाउन जाउँ न तपाईँ हामी जम्मै पार्टी मिलेर। खै त कोही बोल्दैन त, म एकजनाले बोलेर हुन्छ। यी कुराको खण्डन गर्नको निमित्त नै मैले उम्मेदवारीको घोषणा गरे हुँ।
पेलीजी, तपाईँ धेरै बोलिरहँदाखेरि तपाईँ अब ईखाबु गाविस वार्ड नम्बर 4 को वार्ड अध्यक्ष भइसकेपछि जनताहरूको सुविधाको लागि के विकास योजनाहरू लिएर आउनुभएको छ?
अब पहिलो विषयमा अब विकासकै विषयकै कुरा गर्नुपर्दा यो विकास मैले आफ्नै गोजीबाट झिकेर दिएको त्यो बजेट होइन। जसरी पनि हामीले नेपाली जनताले र लिम्बुवानी जनताले तिरेको कर हो, त्यो कर म 1 सेन्टिमिटर पनि म चुहान दिनेवाला छुइनँ। इखाबुको जुन फक्ताङलुङ गाविस, फक्ताङलुङ गाउँपालिकाको वडा नम्बर 4 साबिक इखाबुको वडा अध्यक्षमा यदि म निर्वाचित भएछु भने इखाबुको प्रत्येक साबिक वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म, जस्तै मानौँ खानीदेखि भिपुधापसम्म सहरीकरण गरिनेछ। त्यहाँ जुन सहरीकरण भन्नको मतलब जम्मैलाई सहर बनाउने भन्ने विषय होइन है। त्यहाँ भूकम्प आउला, भेलवाडी बग्न सक्छ, त्यहाँ चाहिँ सुरक्षित वासस्थानको एउटा व्यवस्था गर्ने मेरो विशेष एजेन्डा रहनेछ।
एकीकृत बस्तीहरू निर्माण गर्ने, हैन?
एकीकृत बस्ती निर्माण गर्ने नै हो मेरो चाहिँ विशेष गरेर।
त्यसमा चाहिँ के भूकम्प रहितको भूगर्भ इन्जिनियर पनि लानुहुन्छ?
त्यो एकदमै एकदमै हो। त्यो भूकम्प रहित बस्ती मात्रै भनेर हुँदैन, त्यहाँ इन्जिनियर ल्याइन्छ। इन्जिनियरको मापदण्ड बमोजिम जहाँसम्म भूकम्प रहित वासस्थान सुरक्षित हुन्छ त्यहाँ चाहिँ एकीकृत बस्तीको व्यवस्था गर्ने एउटा प्रावधान बनाइनेछ।
अहिले फक्ताङलुङ 4 को जनसङ्ख्या चाहिँ जनताहरू चाहिँ कति छन् तपाईँको घरधुरी अनुमानित?
अनुमानित होइन, यो एकदम किटानका साथ भन्न म सक्छु। जम्मा जम्मी फक्ताङलुङ गाउँपालिकाको कुल जनसङ्ख्या अहिलेसम्म 13,000सम्म हुन जान्छ।
हजुर।
र मैले अहिले उम्मेदवारी घोषणा गरेको इखाबु गाविसको पनि कुल जनसङ्ख्या अहिले चाहिँ अब फाटोफुटो अगाडि मात्रै अहिले डिटेलमा चाहिँ दिए बमोजिम होइन, भर्खरै मैले प्राप्त गरेँ योभन्दा एक हप्ता अगाडि होइन, निर्वाचन आयोगले मलाई प्राप्त दिएको जुन जनसङ्ख्या बमोजिम फक्ताङलुङ गाउँपालिकाको चाहिँ जम्मा जम्मी 4781 थियो होइन, तर त्यहाँ पूर्ण रूपमा थप हुने भन्ने कुरा चाहिँ मैले बुझेको छु। तर त्यो चाहिँ अब कतिसम्म सत्य कुरा हो, भोलि म निर्वाचन आयोगलाई पनि बुझ्न सक्छु।
हजुर, अब तपाईँले जनताहरूलाई चाहिँ एकीकृत बस्ती नयाँ लिम्बुवानी सहरी विकासहरू बनाउने भनेर तपाईँको अवधारणाहरू ल्याउनु त्यो धेरै राम्रो। तर नेताहरूले चुनावको बेला मात्रै यो भाषण गर्छ, चुनाव सिद्धिसकेर जितेपछि चाहिँ त्यो कामहरू बिर्सेर जान्छ। तपाईँ पनि त्यस्तो बन्नुहुन्छ भन्ने विश्वास त लागेको छैन, तर तपाईँले त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त 42 सालमा जन्मिया हो।
हजुर,
मैले 42 सालमा जन्मेपछि म एउटा लिम्बूको छोरा भएको कारणले मैले मुन्धुमी क्षेत्रहरू मुन्धुम बढी अध्ययन गर्थेँ। म 62 सालमा जब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको एउटा स्थापना भयो, 62 सालदेखि नै मैले त लिम्बुवान लिम्बुवान भनेर कुदिराखेकै छु। कहिले पूर्व, कहिले पश्चिम, कहिले सिक्किम, कहिले दार्जिलिङ, जम्मै सिक्किम र दार्जिलिङ लिम्बुवानको अभिन्न अङ्गहरू हुन् भनेर मैले धेरै पत्र पत्रिकामा पनि लेखिसकेको छु। अब धेरैले भने भोलि यो लिम्बुवानहरू त हराउँछन् होला, पेली माबोवाङहरूले ढाँट्छन् होला भने, तर आज पनि लिम्बुवानको विषयमा अहिले हामी कहिले हराएको छैनौँ। लिम्बुवानको विषयमा हामी कुदिराखेका छौँ। होला पाँचमा हामी अब उहाँहरू शक्तिमा छन्, त्यो शक्तिमा भएको नेता, अब शक्तिमा भएको सरकारले त हामीलाई हेपिहाल्छन् नि, हाम्रा मान्छेले लान्छन् थुन्छन्, अब त्यहाँ गाई काट्यो भन्छन्, त्यहाँ उता चाहिँ अब के गर्यो भन्छ, उता के गर्यो भन्छ, सानो मुद्दामा पनि त हामीलाई फसाउने कार्यहरू त भइरहेका छन् नि। अब त्यसैले हामीले त अहिलेसम्म पनि आफ्नो रोडम्याप त हामीले छोडेका छैनौँ त। रोडम्यापमा हामीले लिम्बुवान भनेका छौँ, खम्बुवान भनेका छौँ, तमुवान भनेका छौँ, मगरात भनेका छौँ, शिल्पी भनेका छौँ, मधेस भनेका छौँ। कहिले हामीले हाम्रो मुद्दा छोडेका छौँ र? त्यसैले उहाँहरू एकैछिनमा चाहिँ यहाँ मैले सुनेको छु, कुनै हिजो आएर हिजो यही गत यो अगाडिको जुन वर्षमा चुनाव लडे नि साथीहरू, त्यतिखेर चाहिँ अब हलो चिन्ह लिएर गाई चिन्ह लिएर लड्ने साथीहरू अहिले चाहिँ यो स्थानीय चुनावमा चाहिँ रुख चिन्ह लिएर, कुनै सूर्य चिन्ह लिएर, कुनै के के चिन्ह लिएर उठ्दैछन् अरे भन्ने कुराहरू मैले प्रशस्तै सुनेको छु। तर हामी दाबसहितको खुकुरी चिन्ह कहिले पनि छोडेका छैनौँ र हामी छोड्ने पक्षमा पनि छैनौँ। भोलि पेली माबोवाङले दाबसहितको खुकुरी चिन्ह छोडेर गयो भन्ने कुरा सुन्नुहुन्छ भने पेली माबोवाङले सिधै इन्काउन्टर गर्ने तपाईँहरूको जिम्मेवारीमा हो।
अब जनताहरूको लागि सेवा गर्ने, विशेष गरी जनताहरूले देश विदेशमा यो अनलाइन हेरिरहनु हुने, हाम्रो मिडियाले हेरिरहने दर्शकलाई इखाबुमै वार्ड अध्यक्ष पेली माबोहाङलाई दावाको साथ दमदार दावेदार गरेर अगाडि बढ्नुको मुख्य उद्देश्य चाहिँ तपाईँले छोट गरी भनिदिनुहोस् न त हाम्रो जनता।
मुन्धुमी स्थल हो, मुन्धुमी स्थल हो इखाबु, जसले गर्दा इखाबुमा मेरो पुर्खाको हड्डी मक्किएको छ। मेरो मात्रै नभएर विश्व मानव जातिको उद्गल क्षेत्र तमर्थुम भनेर मैले भनेको थिएँ। अगाडि पनि मेरो यो एजेन्सी कान्तिपुरमा पनि छापिएको थियो। जसले गर्दा इखाबुमा मैले उम्मेदवारी दिनको मुख्य कारण र इखाबुलाई पर्यटकीय क्षेत्र बनाउन, यो मैले इखाबुमा के मैले पैसा कमाउनको लागि होइन, विश्व मानव जातिको भाग्य र भविष्यका निमित्त विश्वका मान्छेहरू त्यो ठाउँमा भोलि झुक्नेछन् भन्ने विषयले नै मैले इखाबुमै वडा अध्यक्षको घोषणा गरेँ।
हजुर, अबको मुन्धुमी क्षेत्रहरूले संरक्षण गर्ने, विश्व देश विदेशको जनताहरूलाई चाहिँ त्यहाँ ल्याएर चाहिँ देखाउने, घुमाउने, जनताहरूले घाँसपास कपास र एकीकृत सहरी विकासहरू निर्माण गर्ने भनेर तपाईँको दावा गर्नुभयो, यो काम पुरा गर्न सक्नुहुन्छ?
एकदम सम्भव छ। मैले एकजनाले गर्दा होइन, त्यहाँ प्रत्येक पार्टीका साथीहरू, प्रत्येक बुद्धिजीवी साथीहरूको एउटा विवेक जम्मा एउटा क्लोज गरियो भने त्यहाँ किन सम्भव छैन? तपाईँको मुरिङला, सिरेगु, तपाईँको चाहिँ त्यहाँ नाङमायकहरू भयो, तागेरा निङवा भयो, अनि आधा भाग हाम्रो मुकुङलुङ पाथिभरालाई पनि आधा भाग लिन सकिन्छ फक्ताङलुङ गाउँपालिका। फक्ताङलुङसम्मका कुरा, फक्ताङलुङ कञ्चनजङ्घा होइन, पर्यटकीय क्षेत्रको हिसाबमा हाम्रो तमर्थुङका कमजोरी हो र विश्वकै हिसाबमा विश्वकै पहिलो क्षेत्रमा आउने हो क्या यो। तर अहिले हामीले के गरेका छौँ भने यी जम्मै भ्रष्ट गरेर यो भ्रष्टाचारी पार्टीहरू एमाले, काङ्ग्रेस भनौँ, राप्रपा भनौँ, जनमुक्ति भनौँ, यो माओवादी भनौँ, या लुटाहा पार्टीहरूको कारणले गर्दा चाहिँ अहिले यहाँका जनताहरू दासत्व बन्निन पुगेका छन्। हामीले यदि यो क्षेत्रलाई पर्यटन र प्रवर्धनलाई मात्रै हामीले क्लियर गर्यौँ भने हामी त्यो क्षेत्र मात्रै नभएर नेपाली जनता 3.25 करोड नेपाली जनता थिए, अहिले अब कति आउला अगाडिको तथ्याङ्कमा 3.25 करोड नेपाली जनता भन्दा पनि 6 करोड भए पनि नेपाली जनताहरू विदेशी पर्ने र अर्काको गुलामी गर्नुपर्ने स्थिति म चाहिँ देख्दिनँ। यही नै छ हाम्रो सम्भावना। यो सम्भावनालाई पुरा गर्नका निमित्त मैले उम्मेदवारी दिएको हुँ।
तपाईँको मुन्दुमी क्षेत्रको विशेष गरी इखाबुमा रहेको मुन्दुमी क्षेत्र, मुन्दुमले मानव सभ्यताको विकास क्रमको जुन मुन्दुम छ, त्यो मुन्दुमको एक दुईवटा ठाउँको नाम र त्यो ठाउँको स्थलगतहरू, जस्तै त्यो ठाउँको मुन्दुममा चाहिँ मिबोलुङ भन्छ, अनि त्यहाँ के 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 भन्ने छ, त्यो नामहरू एक दुईवटा तपाईँलाई आउँछ?
इखाबु गाविस भित्रको कुराहरू म तपाईँलाई एकदमै मुन्दुमी क्षेत्रहरू जस्तै सुबेवा खिबेवा, त्यहाँ सुबेवा खिबेवा भनेको चाहिँ सुबेवा खिबेवा अनि सुटलुम्बुङ तपाईँले राम्ररी बुझिराख्नु भयो होला, सुटलुम्बुङ भयो। अनि त्यहाँदेखि ख्याजङ, पिपुधाप, सेवाङ तेम्बे, युखाबो, सापचौवा, यी कुराहरू इखाबु गाविसभित्र मात्रै तपाईँको ठ्याक्कै 13वटा मुन्दुमी स्थलहरू पर्छन्। इखाबु गाविस त त्यसै पनि मुन्दुमी क्षेत्रको हिसाबले इखाबु त पर्यटकीय क्षेत्र भइगयो नि मुन्दुमी क्षेत्रमा।
हवस् त, अब अध्यक्षज्यूलाई अग्रिम बधाई, शुभकामना र तपाईँको जित सुनिश्चित होस् र जनताले विजय गरेर तपाईँले अध्यक्ष बनाएर जनताको सेवा गर्नु पुगोस्। अग्रिम शुभकामना छ। धन्यवाद।